हाल्नु यो जति छ आइमा कन्या बहुरिया छ नि, म एक दिन पनि पहिला आएको छैन, किनकि मासु खुवाएर यस्तो भनदार खुवाएर यस्तो म एक दिन पनि आएको छैन।
अँ, अँ, अँ,
तर जुन दिनदेखि मैले धरान गएँ यो कुरा राख्नुभयो हर्क साम्पाङ दाइले भने, अनि म यो कुरा सक्सेस हुन्छ नि, यो अब यो अन्तरिम सरकार छ, अब हामीहरूलाई पनि सुनवाई हुन्छ नि, अनि हामी आएको यहाँ होइन।
अँ, अँ, अँ।
तपाईँ
भनेपछि तपाईँ धरान गएर हर्क साम्पाङसँग गफ गर्नुभयो, के के कुरा गर्नुभयो त तपाईँले?
गफ गर्यो, यसकै लागि गरेको थियो, हाम्रो स्वास्थ्यको लागि गरेको थियो होइन, शिक्षाको लागि गरेको थियो, हाम्रो ऐनानी जग्गाको लागि गरेको थियो, यही सबको लागि गरेको थियो।
उम्, अँ, अँ, अँ।
हामी हर्क साम्पाङ दाइसम्म भेटेर
तपाईँलाई यत्रो नेपालको यो ठुल्ठुला नेता अहिले देश बनाउँछु, गरिबलाई उकास्छु, गरिबलाई मै जस्तो बनाउँछु भन्ने नेताहरूसँग विश्वास नलागेर हर्क साम्पाङसँग चाहिँ किन जानुभयो त?
मैले किन गएँ कि हर्क साम्पाङ दाइले चाहिँ मैले फेसबुक हेर्दा त्योभन्दा पहिलेदेखि मलाई टच
अँ, अँ,
थियो, तर ऊ चाहिँ एउटा मान्छे चाहिँ देशको लागि चाहिँ प्रधानमन्त्री बन्न जान्छ, लडाइँ गर्छ होइन।
अँ,
तर हाम्रो यो 18 लाख जति रिसिजेट छ, यसको लागि त हामी पनि त जानुपर्छ नि।
अँ, अँ,
त्यही भएर हामी गयो, त्यहाँ कुरा सब राख्यो। अनि म आज फर्स्टै यो गाउँमा आएर मलाई यहाँ कि कति मान्छे नचिनेर बस्न पनि दिएन, सुन्नु, बस्न पनि दिएन।
अँ,
म उभिएर एक घन्टा जति गफ गरेँ होइन, तर मैले कसैलाई सिकाएको छैन कि भन्नु खान पुग्दैन कि भन्नु हामीहरूलाई रोजगारी छैन भनेर नि।
अँ,
तपाईँ हजुर आफै सोध्नु कि आफै अब सोध्नु।
अँ। ल भनेपछि नमस्कार,
धन्यवाद।
नमस्कार, हाम्रो नाम पोली ऋषिदेव, यो इटरी 11 भुसकलवा।
तपाईँको नाम? अँ, भुस्कलुवा।
हजुर, हामीहरूको
के छ त तपाईँले चाहिँ नेतासँग र देशसँग माग्नुपर्ने तपाईँले आशा गरेको कुरो चाहिँ के छ त?
हाम्रो त के भन्नु,
अँ, अँ,
हाम्रो त अब हाम्रो न वडामा न नगरमा कोही पत्याउँदैन हामीहरूको दलितको।
अँ,
हामीहरू यो हाम्रो यो मन्दिरमा जुन तपाईँहरू बस्नुभयो नि, त्यो दर्ताको लागि हामीहरूको 1.5 लाख 2 लाख कर तिर्न बाँकी थियो।
अँ, अँ,
अनि 3 चोटि त्यहाँ कागज पेस गरो, त्यो हेमकर्ण अहिले छ नि त्यो सरकार बनेको, त्यहाँ पेस गरो।
अँ, अँ, अँ,
अनि 3 चोटि त्यो कागज हामीहरूको ध्वस्त गरो, हामीहरूको के चासो लिँदैन।
अँ, अँ,
अनि त्यो भयो। अनि स्कुल 1-1.5 घन्टा जानुपर्छ, सानो सानो बच्चा ठुल्ठुलो बच्चा 1-1.5 घन्टा, त्यो पनि माग गर्न जान्छु गाडीको, त्यो पनि दिँदैन।
अँ, अँ,
वर्षमा के भन्छ 400 रुपियाँ मात्रै दिन्छ।
अँ,
त्यो किताब र जुत्ता र मोजा र टाई सबै थोक दिन्छ।
अँ।
सबै वार्डमा, हाम्रो वार्डमा के पनि दिँदैन। हामी सबै दिन्छ, हो
भनेपछि सरकारले दिन्छ त्यो पोसाक चाहिँ?
हाम्रो ऋषिदेवमा
दिन्छ दिन्छ।
अँ,
कहीँ दिँदैन।
हामीहरूको टोलमा के छैन, हाम्रो यो
भनेपछि सरकारबाट आएको लुगा पनि तपाईँहरूलाई वञ्चित गरिएको छ।
के पनि दिँदैन, सबै झुल अनि ब्ल्याङ्केट सबै बाँड्छ हामीहरूको यो टोलमा।
अरू अरूमा बाँडिदिन्छन्।
उम्,
हाम्रो यो 11 नम्बरमा के छैन।
उम्,
11 नम्बरमा पुरै नेपालमा
हाम्रो फेरि एउटा कार्यक्रम आएको छ।
उम्,
हाम्रो यो अब अर्को सरकारबाट यो घर आएको छ होइन, यो घर आएको छ भने अब 6,60,000को घर बनाइदिन्छ भनेर के भन्छ, त्यो जग्गा किनेर ले अनि सब एकैछिन जग्गा पास गरिदिन्छु, त्यो जग्गाको पैसा तिर्नुपर्छ।
उम्, अँ,
अनि अब यो त खाने ल्याउने छैन, तब त्यो
अँ,
कहाँबाट जग्गाको पैसा तिर्नु?
जग्गाको कहाँबाट घरको जग्गा तिर्ने घर पैसा, अनि त्यही खातिर हामीहरूको गाह्रो छ।
अँ,
अनि त्यस्तै अब सरकारबाट त धेरै पैसा पठाउँछ नि यो नगरमा अनि वडामा, यो सबै पैसा खाएर अब के भन्छ, त्यो 6,60,000को घर बनाइदिन्छु, जग्गाको तर पैसा तिर्नुपर्छ भन्छ।
अँ, अँ।
हामीहरूको यहाँ गाउँघरमा मिटिङ बसिरहेको छु,
अनि तपाईँहरूले बसिराखेको घरमै चाहिँ बनाउनु मिल्दैन अरे त?
अनि अर्को ठिन दिन्छ भन्छ जग्गा खोजेर।
यहाँ ठाउँै छैन, कसरी बनाउनु?
अँ,
गरिब मान्छे दुख मुस्किल गरेर पढाए पनि त कामै दिँदैन
यता सुन्नु, यता सुन्नु, अब यो जग्गा छ नि,
अँ,
सरकारी काम त कहाँबाट हामीलाई आगो बढ्नु?
अर्कोले अब जग्गा यो मोही तिरिराखेको छ, हामीहरूको सिधै भन्छ भाग।
अँ।
अब जुन दिन आज कि भोलि भगाउँछ भने कहाँ जान्छ हामीहरू भागेर? भगाउँछ
भनेपछि तपाईँहरू बसिराखेको जग्गा चाहिँ अर्काको हो?
अर्काको,
अर्काको हो।
अँ, अर्को।
तर बाउ बाजेले जङ्गल तोडेर यहाँ बसेको छ।
यस्तो खालको छ। अब बाउ बाजे हामीहरूको सधैँभरि यो जङ्गल
मैले अघि पनि
फरानी गरेर यहाँ हामीहरूको सासू ससुरा सबै अब खसो, सबै हामीहरू अब हामीहरूको सासू ससुरा सबै खसेर गइसक्यो। हामीहरू बुहारी पनि छु, के छैन।
उम्, उम्,
हामीहरूको जता गएपछि अलिकति यो नगरिकता जलम दर्ता बनाउँदाखेरि 4 दिन हप्ता दिन पुऱ्याउँछ, त्यहाँ कुदाउँछ। हामीहरूको अब जन बोनिर छोडेर अनि त्यहाँ कुद्छु, हामीहरूको
त्यो छैन, त्यस्तो भएर
ऋषिदेव मान्छेले जो 10 क्लास पढ्छ त उसले त कामै दिँदैन, यहाँ जानु त्यहाँ जानु, गरिब मान्छेले के हुन्छ?
पत्याउँदैन, कामै दिँदैन हामीहरूको।
पढेर पनि के पनि पाउँदैन, दुःख
हामीहरूको यहाँ के भन्छ नगरमा यो सरकार बनेछ नि अहिले हेमकर्णले,
अँ।
पर्छ तैपनि कामै दिँदैन सरकार।
हाम्रो सरकार बनेछ, त्यो सरकार हामीहरूको कहिले 3 चोटि मेयर साहब कहिले बुझ्दैन, 3 चोटि यो हामीहरूको निवेदन ध्वस्त पारेछ।
भनेपछि मेयर साहबले तपाईँहरूको मर्म बुझेन। अँ,
होइन भन्छ तपाईँहरूको पैसा हुँदैन। अब जुन मान्छे जान्छ त्यो के भन्छ?
सुन्नु, र एक मिनट, हम तोरा ई कहल चाहै छियौ, तोरा एक समस्या जे छौ ने ऊ बोल, बुझली? तोरा के व्यक्तिगत मतलब तोरा एक र सुन, हम जे कहै छियौ हमर बात बुझ।
होइन होइन, हामीहरूको
व्यक्तिगत कोनो पार्टी पोलिटिक्स के केकरो मतलब अथी नहीं कर। हमरा एक समस्या की जे जुनले यो घर भन्नुहुन्छ नि, त्यो बाहिर देशबाट घर दिएको हुन्छ, तर बाहिर देशबाट जुन घर दिएको हुन्छ नि, पहिला नगरपालिकामा आउँछ। नगरपालिकामा जुन आउँछ, अब बाहिर देशको घर एउटा घरप्रति 6,60,000 आएको छ।
60,000।
अब यहाँको नेताहरूले के भन्छ कि अब तपाईँ जग्गा किन्नु कि हामी जग्गा प्लटिङ गरिदिन्छु, हामीलाई पैसा दिनु। अब हामीहरूलाई बच्चा बिमारी पर्दाखेरि यहाँ 2000को आफत छ, अनि हामी अहिले नगरपालिकामा जग्गा किन्दाखेरि 4 लाख धुरको बन्छ, हामीहरू कसरी किन्छौँ ल भन्नुहोस् त?
किस्ताबन्दी एक रुपियाँ पनि 500 रुपियाँ छैन।
हामीहरूलाई यो हुनु पर्यो, जुन ठाउँमा बसेको।
20 लाख कट्ठा भनिराखेछ।